नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। बडा दशैंको दोस्रो दिन आज ब्रह्मचारिणीको देवीको आराधना गरिँदै नवरात्रमा पनि सुनसान पाथिभरा। विजय दशमीमा पूर्व राजा शाहले सर्वसाधारणलाई टीका लगाइदिने। नारायणीमा तटबन्ध बनाउन बेवास्ता गर्दा सुस्ता सधैँ डुबानमा। बस्ती विकास र पूर्वाधार निर्माण अघि भौगर्भिक अध्ययनको व्यवस्था मिलाउनु पर्ने प्रचण्डको भनाई। पश्चिममा मान्यता मात्र ठिक भन्ने बौद्धिक मत उचित नभएको शङ्कर पोखरेलको भनाई। कपिलवस्तुमा स्यालले टोक्दा 10 जना घाइते। काठमाडौँबाट मोरङ हिँडेको माइक्रोबस सिन्धुलीमा दुर्घटना, 15 जना घाइते। लिङदेनले अविवेकी र अमानवीय निर्णय गरेको लोहानीको भनाई। बाढी पहिरोमा परी काभ्रेमा मात्रै 72 जनाको मृत्यु, 5 अझै बेपत्ता। हात्तीले आक्रमण गर्दा माउतीको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा इजरायलले हिजबुल्लाहका नयाँ प्रमुख पनि गर्यो सफाया। र खेल खबरमा महिला भलिबल लिगमा आज राउन्ड रोबिनका अन्तिम 3 खेल हुने। अब खबर विस्तारमा सुन्नुहोस्। नवरात्रको दोस्रो दिन शुक्रबार नवदुर्गा मध्येकी ब्रह्मचारिणी देवीको आराधना गरिँदैछ। नवरात्रमा प्रत्येक दिन भगवती दुर्गाका एक एक स्वरूपको आराधना परम्परा रहेको छ। तपस्यामा लीन भइरहने भएकाले दुर्गाको दोस्रो रूपलाई ब्रह्मचारिणी भनिएको हो। यिनी शान्त र मग्न भएर तपमा लीन भइरहेकी हुन्छन्। कठोर तपस्याका कारण यिनको मुहार तेजयुक्त भएको पुराणमा उल्लेख रहेको छ। कमलको आसनमा बसेकी ब्रह्मचारिणीको दाहिने हातमा अक्षमाला र बायाँ हातमा कमाण्डोल रहेको छ भने यिनी योग साधिकाको रूपमा पनि परिचित रहेकी छन्। आरोग्य र शान्ति प्राप्तिका लागि यिनको आराधना गर्ने गरिएको छ। नवरात्रका अवसरमा विशेष गरी महालक्ष्मी, महाकाली र महासरस्वतीको पूजा आराधना गरिने गरिएको छ। नवरात्रका समयमा जमरा राखिएका दशैं घर तथा शक्तिपीठमा पुगेर देवीको आराधना गर्ने परम्परा रहेको छ। हरेक वर्ष नवरात्रमा सधैँ भक्तजनको घुइँचो हुने पाथिभरा देवी स्थान यो वर्ष सुनसान रहेको छ। हालैको बाढी र पहिरोले मेची राजमार्ग र अन्य सडक अवरुद्ध हुँदा दर्शनार्थी घटेका हुन्। बडा दशैंको पहिलो दिन 63 जना पाथिभरा पुगेका छन् भने गत वर्ष सोही दिन 1148 दर्शनार्थीले पूजा अर्चना गर्ने गरेका छन्। बाढीले मेची मार्ग अन्तर्गत हेवा खोलाको बेली ब्रिज बगाएपछि यातायात अवरुद्ध भएको छ भने तमोर करिडोरमा पहिरो खसेपछि यातायातका साधन चलेका छैनन्। पूर्व राजा ज्ञानेन्द्र शाहले विजय दशमीमा सर्वसाधारणलाई टीका लगाइदिने भएका छन्। शाहले सर्वसाधारणलाई अपराह्न 4 बजे टीका लगाइदिने उनको सचिवालयले जनाएको छ। शाहको सचिवालयका संसद सचिव फणिराज पाठकका अनुसार शाह र उनकी पत्नी कोमलले सर्वसाधारणलाई टीका लगाइदिनेछन्। पूर्व राजा शाह हाल भुटान भ्रमणमा रहेका छन्। उनी आइतबार स्वदेश फर्कने सचिवालयले जनाएको छ। नारायणीमा तटबन्ध नगर्दा जिल्लाको सुस्ता गाउँपालिका 5 नारायणी पारी सुस्ता गाउँ प्रत्येक वर्ष डुबानमा पर्दै आएको छ। दुवै देशले ध्यान नदिँदा सुस्तावासीले बर्खामा बाढीको चपेटा खेप्नु परेको छ। सुस्ता गाउँपालिकाका अध्यक्ष टेकनारायण उपाध्यक्ष भारतले तटबन्ध गरे सुस्तामा बाढी नै नआउने बताउँछन्। सुस्तालाई नेपालबाट टुक्र्याउने नीति रहेकाले उसले नेपाललाई दुःख दिनकै लागि आफ्नो क्षेत्र तटबन्ध नबनाएको दावी गरेका छन्। उनका अनुसार सुस्तालाई भारतले तीनतिरबाट घेरेको छ। भारतले आफ्नो क्षेत्रका नदीमा तटबन्ध नगर्दा वर्षेनी सुस्ता गाउँ डुबानमा पर्ने गरेको अध्यक्ष उपाध्यक्षले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बस्ती विकास र पूर्वाधार निर्माण गर्नु अघि भौगर्भिक अध्ययन गर्ने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। माओवादी केन्द्रको प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन विभागले विज्ञहरूको टोलीसहित विपद प्रभावित क्षेत्रको स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदन बुझ्दै उनले आफूले पहिलो पटक प्रधानमन्त्री भएदेखि व्यवस्थित बस्ती विकास र पूर्वाधार निर्माणमा जोड दिँदै आएको बताएका छन्। अहिले पहाडी क्षेत्रमा पहिरो र तराई तथा सहरी क्षेत्रमा बाढी डुबानको सबैभन्दा बढी जोखिम अव्यवस्थित बस्ती र पूर्वाधारकै कारण देखाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले बाढी, पहिरो, डुबान, भूकम्प लगायत सबै खाले विपदबाट बच्न भौगर्भिक अध्ययनका आधारमा मात्र बस्ती विकास र पूर्वाधार निर्माण गर्न उपयुक्त हुने बताएका छन्। त्यसका लागि पार्टीको विपद व्यवस्थापन विभागको पहलमा विज्ञहरूले तयार पारेको प्रतिवेदन महत्त्वपूर्ण अध्ययन सामग्री हुने उल्लेख गर्दै उनले यसका आधारमा चाँडै सरकारलाई ज्ञापन पत्र दिने पनि जानकारी दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले ज्ञान र सिद्धान्त निर्माणका पश्चिम मान्यता मात्र ठिक भन्ने बौद्धिक मत उचित नभएको बताएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जालमा लेख्दै महासचिव पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिका भ्रमणका क्रममा अंग्रेजी भाषा डाफेज र गैडाज शब्द प्रयोग गरेको सन्दर्भमा आलोचना भइरहेको सन्दर्भमा उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई ती शब्दको अंग्रेजी नआएको भनेर व्यङ्ग्य गरिएको भन्दै पश्चिमाको मान्यता मात्र ठिक भन्न नहुने तर्क गरेका छन्। विजयनगर गाउँपालिका 3 अन्तर्गत पत्थर देइरा र महादेइया गाउँमा स्यालको टोकाइबाट 10 जना घाइते भएका छन्। बिहिबार स्यालको टोकाइबाट पत्थर देइया गाउँका 12 वर्षीय महाजार अलाम, 52 वर्षीय राजमती कोरी, 55 वर्षीय जगन्नाथ अहिर, 50 वर्षीय भोला पासी, 12 वर्षीय कृष्ण यादव किसान घाइते भएका हुन्। त्यस्तै महादेइया गाउँ 50 वर्षीय बब्बु केवट, 35 वर्षीय शिवकुमार यादव, 50 वर्षीय मुनाल चौधरी, 15 वर्षीय अर्जुन यादव र कृष्णनगरका एकजना पनि स्यालको आक्रमणबाट घाइते भएका छन्। इलाका प्रहरी कार्यालय गणेशपुरका प्रहरी निरीक्षक हर्षबहादुर चन्दका अनुसार स्यालको आक्रमणपछि घाइतेलाई तत्काल अस्पताल पठाएको थियो। रेबिज विरुद्धको खोप अभावका कारण 4 जनालाई बुटवल पठाएको छ भने बाँकी घाइतेलाई शिवराज अस्पताल बहादुरगञ्जमा खोप लगाइएको छ। प्रहरीका अनुसार घाइते सबैको अवस्था सामान्य रहेको छ। स्यालको आक्रमणको घटनापछि स्थानीयलाई सतर्क रहन आग्रह गरिएको छ। सिन्धुलीमा माइक्रोबस दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। काठमाडौँबाट मोरङका लागि छुटेको बा 5 ख 6618 नम्बरको हायास बस सिन्धुलीको सिस्नेरीमा दुर्घटना हुँदा 15 जना घाइते भएको सिन्धुली प्रहरीले जनाएको छ। ती मध्ये 3 जनाको अवस्था पनि गम्भीर रहेको छ। घाइते सबैलाई सिन्धुली अस्पतालमा प्राथमिक उपचारपछि थप उपचारका लागि धरानको घोपा पठाइएको छ। माइक्रोबसमा सवार 19 मध्ये 4 जना सकुशल रहेका छन् भने उनीहरूलाई अर्को बसमा गन्तव्यतर्फ पठाइएको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले अध्यक्ष राजेन्द्र लिङ्गदेनले अमानवीय निर्णय गरेको आरोप लगाएका छन्। नेता लोहनीले महामन्त्री डाक्टर धवल शमशेर राणा बिरामी भएर विदेशमा उपचार गर्न गएका बेला संगठन विभाग प्रमुखबाट हटाएको भन्दै अध्यक्ष लिङ्गदेनको आलोचना गरेका हुन्। राणालाई जिम्मेवारीबाट हटाउने कार्य अविवेकी र अमानवीय निर्णय भएको लोहनीको तर्क रहेको छ। काभ्रेमा शुक्रबार र शनिबार अविरल परेको वर्षाको कारण बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 72 पुगेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेमा आजसम्मको तथ्याङ्क अनुसार 5 जना अझै बेपत्ता रहेका छन्। काभ्रेमा सबैभन्दा बढी पनौती नगरपालिका 18 जनाको ज्यान गएको छ भने बेथानचोक गाउँपालिकामा 12 जनाले ज्यान गुमाएका छन्। बेपत्ताको खोजी कार्यसँगै स्थानीय तहले सहयोग सङ्कलन अभियान सुरु गरेको छ। चितवन राष्ट्रिय निकुञ्जको हात्तीले आक्रमण गर्दा माउतीको मृत्यु भएको छ। पसलबाट सामान लिएर सौराहा स्थित हात्ती प्रजनन केन्द्र जाने क्रममा बिहिबार साँझ हात्तीको आक्रमणबाट हरिपुर नगरपालिका 6 सर्लाहीका 34 वर्षीय जगतु सिंहको मृत्यु भएको हो। खोर सोर नजिकको पुल क्रस गरेर आउँदै गर्दा निकुञ्जका प्रमुख डिलबहादुर पुनमगरले भने सिमलको रुखमुनि बसेको हात्तीले आक्रमण गर्दा उनको मृत्यु भएको हो। जगदुका साथमा रहेका एकजना भने भाग्न सफल भएको मगरले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले लेबनानको हिजबुल्लाहका समूहका नयाँ प्रमुख हसिम सफिदिनलाई मारेको छ। यसै हप्ता बेरुतमा आक्रमण गरेर हिजबुल्लाहका तत्कालीन प्रमुख हसन नसरुल्लाहको हत्या गरेको इजरायलले त्यसपछि उक्त समूहको नेतृत्वमा आएका सफिदिनको पनि सफाया गरेको समाचारहरूमा जनाइएको छ। यसबारे इजरायली डिफेन्स फोर्स आइडिएफले कुनै आधिकारिक धारणा सार्वजनिक गरेको छैन, तर इजरायली सेनाले राजधानी बेरुत सहित कैयौं सहरमा एकैपटक निशाना बनाएर शक्तिशाली बम वर्षा गरेको समाचारहरूमा जनाइएको छ। र अन्त्यमा खेल खबर। पहिलो फ्रेन्च भलिबल प्रतियोगिता एभरेस्ट महिला भलिबल लिगमा आज राउन्ड रोबिनका अन्तिम 3 खेल हुँदैछन्। त्रिपुरेश्वरी स्थित राखेप कपडा हलमा दिउँसो 3:45 बजे हुने पहिलो खेलमा ललितपुर क्विन्स र चितवन शक्तिबीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै आज साँझ 5:45 बजे मधेस युनाइटेड र गण्डकी थन्डर्स बीच प्रतिस्पर्धा हुनेछ। आजको अन्तिम खेलमा राति 7:45 बजे काठमाडौँ स्पाइकर्स र कर्णाली एसोइस बीच प्रतिस्पर्धा हुनेछ। जारी प्रतियोगितामा कर्णाली एसोइस आफ्ना सबै 4 खेल जितेर 10 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। काठमाडौँ स्पाइकर्स 4 मध्ये 3 खेलमा जित निकालेर 9 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको छ भने चितवन शक्ति र ललितपुर क्विन्स समान 3-7 अङ्क जोडेर तेस्रो र चौथो स्थानमा रहेको छ। लिगमा शीर्ष 2 स्थानमा रहने टोलीबीच भोलि उपाधि भिडन्त हुनेछ। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।